भनिन्छ नि दर्शकबिन, जुन आमा हाम्रो सपनाहरू बन्थिन् आज जीवनका धागोहरू चुडिन लागेका छन्। सानो सहयोगले फेरि आशाको दियो बल्न सक्छ। दर्शकबिन, यो भिडियो सबैमा पुर्याइदिनु होला, सबैले हेरिदिनु पर्ने भिडियो। अवश्य पनि तपाईँले एक सेयर, एक लाइक, एउटा कमेन्ट गर्न भने नछुटाउनुहोला र यो भिडियोलाई अन्त्य समय हेरिदिनुहोला। नमस्कार दर्शकबिन, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। आज भने दर्शकबिन एउटा एकदमै हृदय विदारक भिडियो यहाँहरू माझमा प्रस्तुत गरिरहेको छु। तपाईँले यो भिडियो हेरिसके पश्चातमा तपाईँको मन पनि एकदम धेरै काप्नेछ दर्शकबिन। यो भिडियोले तपाईँलाई अवश्य पनि मन छुनेछ र तपाईँले यो भिडियोलाई जति सक्दो धेरै सहयोग गरिदिनुहुन्छ र भिडियोमा देखाइएका जति पनि पात्रहरू हुनुहुन्छ तपाईँको सानो सहयोगले उहाँहरूको परिवारमा ठुलो राहत मिल्नेछ। दर्शकबिन, आज मैले यो चाहिँ भिडियो सम्प्रेषण गरिरहेको छु इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 10 डाक्टरखोला टोलको एक व्यक्तिको जो परिवारमा चाहिँ एकदमै धेरै असहनीय पीडा भइरहेको छ। उहाँ बिरामी चाहिँ पञ्चु गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर चाहिँ झापाको बेर्तामोटमा रहेको बीएनसी अस्पतालमा आइसियुमा चाहिँ उपचाररत हुनुहुन्छ। उहाँलाई चाहिँ फोक्सो, मृगौला, निमोनिया जस्ता चाहिँ ठुलो समस्याले गर्दाखेरि चाहिँ उहाँ चाहिँ गत भाद्रदेखि यता चाहिँ उपचाररत हुँदै गर्दा यतिखेर चाहिँ उहाँ चाहिँ झापाको बेर्तामोटमा रहेको बीएनसी अस्पतालमा चाहिँ उहाँ चाहिँ आइसियुमा हुनुहुन्छ। हो दर्शकबिन, यतिखेर चाहिँ देशमा विभिन्न ठाउँहरूमा भलबाढीले विविध कुराहरूले ठुलो विपद निम्ताउँदै गर्दाखेरि तपाईँहरूले पनि त्यहाँ राहत वितरण गरिराख्नु भएको छ। त्यो हामीले मूल्याङ्कन पनि गरिरहेका छौँ र हामीले विभिन्न ठाउँबाट अपडेट पनि गरिरहेका छौँ विभिन्न समयहरूमा। र यो भिडियो आज तपाईँहरूकै लागि पनि रहेको छ। जो परिवारमा चाहिँ तीनजनाको परिवार हुनुहुन्छ, जो श्रीमान चाहिँ उहाँको श्रीमान चाहिँ भीमबहादुर गुरुङ हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ गत केही वर्ष अगाडिदेखि चाहिँ प्यारालाइसिस, एउटा खुट्टाको प्यारालाइसिसले गर्दाखेरि भित्र बाहिर पनि गर्न सक्नुहुन्न र त्यसकारणमा एउटा सहारा भनेको चाहिँ श्रीमती जो चाहिँ पञ्चु गुरुङ चाहिँ भाद्रदेखि यता चाहिँ के गत भदौदेखि यता चाहिँ उहाँ चाहिँ बिरामी पनि हुनुहुन्छ र उपचाररत हुँदै गर्दाखेरि चाहिँ उहाँको चाहिँ परिवारमा चाहिँ जे जति जेठोहरू थिए, जति पनि बेच्ने कुराहरू थिए, सरसपट माग्ने कुराहरू, आफ्नो आफन्त, छरछिमेकी, टोल, सङ्घ संस्था सबैजना लागि परेर गर्ने उपचारका लागि खर्चहरू जुटाउनु भयो। तर यसभन्दा उता चाहिँ बचाउनका लागि यदि चाहिँ डाक्टरहरूले चाहिँ तपाईँसँग यति पैसा छ भने चाहिँ बचाउन सकिन्छ भनेर एउटा आश्वासन दिँदै गर्दाखेरि सो परिवारले अब मात्र विकल्प रहन्छ भने चाहिँ दर्शकहरूले दिनुभएको आशा अर्थात् हामीलाई जतिले पनि चाहिँ उहाँलाई बचाउनका लागि चाहिँ आर्थिक सहयोग गरिदिनुहुन्छ, उहाँहरूले गरिदिनु भएको सहयोगले मात्रै बाँच्न सक्ने आधार बन्छ नै भनेर मलाई यो भिडियो बनाइदिनुहोस् भनेर अपिल गर्नुभएको थियो। र हामीले जस्तोको त्यस्तै हामीले भिडियो यहाँहरू माझमा प्रस्तुत पनि गरिरहेका छौँ र यो भिडियो सबैमा सक्दो सेयर गरिदिनु होला। र हामीले क्युआर देखाइरहेका छौँ र यो क्युआरमा जति सक्दो तपाईँहरूले चाहिँ एक थुकी सुकी सय थुकी नदी भने जस्तै दर्शकबिन 100, 50, 1000, 500 जति धेरै खर्च तपाईँले चाहिँ सहयोग गरिदिनु भएको छ स्क्रिनसट गरेर तल कमेन्ट बक्समा हाल्न नछुटाइदिनु होला। र हामीले तपाईँलाई यो हामीले हालेको यो क्युआरमा जस्तोको त्यस्तै हामी पैसा लगेर बुझाउने पनि छौँ उहाँहरूलाई र अर्थात् यो क्युआरमा आएका पैसाहरू हामी चाहिँ सम्प्रेषण पनि गर्नेछौँ र यो भिडियो सबैमा सक्दो सेयर गरिदिनु होला। र त्यो परिवारलाई तपाईँहरूको एकदमै धेरै चाहिँ खाँचो परेको छ। मैले गर्न सक्ने पनि सहयोग मैले गरेको छु, हजुरहरूले गर्न सक्ने सहयोग पनि हजुरहरूले गरिदिनुहोस् भन्दै सो परिवारको लागि तपाईँलाई यतिखेर ठुलो आपत परेको छ, त्यो परिवारलाई तपाईँहरूको धेरै ठुलो आवश्यकता परेको छ। तपाईँ धेरै चाहिँ मनकारी हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ, अरू ठाउँमा पनि धेरै सहयोग गर्नुभएको छ र हाम्रो अन्य भिडियोहरूमा पनि सहयोग गर्दै आउनुभएको छ। यसरी नै 60 वर्षीय चाहिँ पञ्चु गुरुङलाई पनि तपाईँले एकदमै धेरै बचाइदिनु होला। त्यो परिवारलाई एकदमै धेरै गाह्रो परेको छ। अब एक अर्काको भरोसा रहेको श्रीमानको पनि एउटा खुट्टा चाहिँ प्यारालाइसिस हुँदै गर्दाखेरि त्यो श्रीमती नै आधार बन्दै गर्दा, श्रीमती नै सहारा बन्दै गर्दा आज त्यो श्रीमान दिनरात रुइराख्नु भएको छ, दिनरात भगवान्लाई प्रार्थना गरिराख्नु भएको छ र हामीलाई पटक पटक भनिराख्नु भएको छ, नानी पैसा त उठ्छ होला नि है, मेरो श्रीमती त बाँच्छिन् होला नि है भनिराख्नु भएको छ। दर्शकबिन, यहाँहरूले यो भिडियोलाई सबैमा सक्दो सेयर गरिदिनु होला, यथासक्दो सहयोग गरिदिनु होला र तपाईँले गर्नुभएको सहयोग कमेन्ट बक्समा चाहिँ स्क्रिनसट पठाउन नछुटाउनु होला भन्दै यहाँहरू माझमा यो भिडियो मैले सम्प्रेषण गरेँ। नमस्ते, धन्यवाद। श्रीनिधि हस्पिटल प्राली, सूर्योदय नगरपालिका, फिकल 10, चोक बजार। सम्पर्क 027540023, मोबाइल नम्बर 9842624457 र 9765971504।